नमस्कार, बौद्धनाथ रिकन्स्ट्रक्सन हाउस यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अब स्लोगन भन्दाखेरि त अब हामीले भनिरहेको नि हो पहिलेदेखि नि। अब अहिले सरसरी भन्नुपर्दाखेरि चाहिँ अब रिकन्स्ट्रक्सन गाडी किन्दा आदि चढ्दा काइदा बेच्दा फाइदा जसले चिन्छ उसले किन्छ भन्ने खालको चाहिँ एउटा स्लोगन बनिरहेको छ हाम्रो। अब रिकन्स्ट्रक्सन गाडी किन्दा आदि भन्दा नि आदिको आदि पनि आउनु थालिसक्यो अहिले त। अनि त्यसले गर्दाखेरि अब चल्नलाई सहज र थोरै पैसाले पनि यहाँहरूले गाडीमा मनोरञ्जन गर्न सक्नुहुन्छ।
र त्यस्तै गरी मैले यसलाई देखिरहेको छु, गरिखाने गाडी भनिन्छ नि सर यसलाई?
ए यो कार्गो भ्यानहरू त यो अलिकति जसले पनि एउटा परिश्रम गरेर खाने भ्यानमा पर्छ यो।
हजुर।
थोरै लगानी गरेर बढी आर्जन गर्ने गाडी पर्छ यो। यो भ्यान चाहिँ जस्तै हामीसँग मसँग तिनवटा भ्यान छ अहिले।
ए तिनवटा भ्यान छ सर यो?
तिनवटा भ्यानको दाम जम्मा 6 लाखमा दिन्छु अहिले म।
ए तिनवटा भ्यानकै?
यो हजुर, यो 2016को अनि 2005को अनि 2002को। 2002को चाहिँ सिटर हो, 2005को र यो चाहिँ कार्गो हो। यो तिनवटा भ्यानको एउटै व्यक्तिले यदि लानुहुन्छ भने 6 लाखमा होलसेलमा दिइरहेको छु मैले। यो पनि एउटा होलसेलमा 6 लाखमा दिन्छु।
ए भन्नाले तिनटै चाहिँ एकैचोटि होलसेलमा
यो एक हप्ताभित्रमा यदि आउनुभयो भने फेरि यसमा बनायो, खर्च गर्यो, जोड्यो भने फेरि प्लस हुनसक्छ। यदि 7 दिनभित्रको अफर हो, यसरी आउन चाहेको खण्डमा 6 लाखमा म दिएर राखेको छु।
6 लाखमा तिनवटा गाडी आयो सर। सर यो गरिखाने गाडीको नि स्लोगन थियो एउटा, सानो सुनौँ न त स्लोगन
आयो एकदमै। यो कार्गो भ्यानको एउटा स्लोगन उहाँले अर्को नै सोध्नुभयो, मैले भनिदिन्छु मोटामोटी जानेको। यसमा चाहिँ हामीले मल्टियुज भनौँ न, सबै काम प्रयोजन गर्न सकिन्छ। जस्तै दोकान मकान ओछ्यान लछान कमाउन रमाउन हिँड्न डुल्न किन्न बेच्न सबै कामहरूमा प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले बनाएको थिएँ यसलाई। अनि त्यो हिसाबले पनि तपाईँले यो भ्यान लिएर विभिन्न पर्पजमा यसले चाहिँ अब आफ्नो पसलमा तपाईँ व्यापार नभएर यदि दिक्क मान्नु भएको छ भने यो भ्यानमा आफ्नो प्रडक्टहरू पसलको सामानहरू राखेर बेच्नलाई चाहिँ एकदम ठिक्क हुन्छ। यस्तोमा पनि कति सामान चाहिँ हाम्रो ओझेलमा परेको हुन्छ नि त, ठाउँ ठाउँ चोकमा लिएर गएर बेच्ने हो भने यो भ्यानबाट स्टक चिजहरू चाहिँ अलिकति होलसेलमा बाई वान गेट फ्री भन्ने टाइपले चाहिँ बेच्दाखेरि धेरैजनाहरूले सहज तरिकाले बेच्नु भएको छ। अनि यसको स्लोगन चाहिँ त्यसरी गरेको छ।
के छ सर? तिनटै भ्यानको कन्डिसनको अवस्था के छ सर?
कन्डिसनको 16को देखिहाल्नु भयो, राम्रो छ।
हजुर
5को चाहिँ अलिकति खात्रखुत्तु बन्नुपर्ने छ।
हजुर।
त्यसपछि 2002को यहाँ माथि क्लोथ युज गरिरहेको छु मैले। तिनीहरूमा चाहिँ दुइटामा धेरै थोर खर्च छ, तर 16मा चाहिँ लगभग सबै बनाइएको छ। त्यही हिसाबले यहाँहरूले हिसाब निकालेर आउनुभयो भने जम्मा 6 लाखमा मैले दिनेवाला छु।
र त्यस्तै गरी हामीले कार देखिरहेको छौँ है सर, कुन मोडलको सर यो फोर्डको?
हजुर, यो फोर्ड फिगो 2015 मोडलको टाइटानियम भन्छ यसलाई। यो चाहिँ फुल अप्सन गाडीमा पर्छ। यसको फिचरहरू चाहिँ यहाँहरूले त्यो सर्च गरेर हेर्नु भने हामीले भन्दा बढी त्यो फिचरले पनि बताउँछ। यसको पिक्चर यही भइहाल्यो, फिचर त्यहाँहरूले हेर्न सक्नुहुन्छ। यसको चाहिँ सबै कुराहरू टाइटानियम अलिक प्रिमियर टाइपको चाहिँ अलिक टप भेरिएन्टको हो यो। यसमा एल व्हिल, एबिएस, एयरब्याग, यो समथिङ सबै त्यो कुराहरू यसमा हुन्छ। यसको दाम हामीले अस्ति नै 15 लाख 16 लाखसम्म बेचेका थियौँ। अहिले जम्मा यो गाडी हामी युट्युब मार्फत चाहिँ यो अटो बजार मार्फत आउनुभयो भने एक हप्ताभित्रमा यो गाडी जम्मा हामी 12 लाखभित्रै दिनेवाला छौँ। हेर्नुहोस्, 12 लाखभित्र हामी दिन्छौँ।
ए मात्र 12 लाखमै दिनुभयो
त्यो चाहिँ 7 दिनको लागि मात्रै हुन्छ, किन यसमा खर्च गरियो भने फेरि प्लस गर्नु सक्छ। यो चाहिँ हामीले एकदम नेट प्राइस एकदम होलसेलमा भनिरहेका छौँ।
सरको छोटो मिठो यसको पनि स्लोगन सुनौँ सर कारको पनि।
ए कारको त अब यो कार भन्ने कुरो चाहिँ यसले जसलाई पनि किन्दाखेरि यसले समय, सम्बन्ध, सम्मान, सम्पर्क बढाउने एउटा उच्च स्तरीय साधन पर्छ मैले जानेको चाहिँ। किनभने हामी पनि एउटा हिजोको दिनमा एउटा साइकलबाट सुरु गरेर मोटरसाइकलबाट अनि कारमा यसरी आएको हो। तर एउटा कारबाट सुरु गर्दाखेरि अहिले यसो व्यापारै गरेर मसँग अहिले 100वटासम्म गाडी राख्ने हिसाबले मैले सोरुम पनि बनाएको थिएँ। अहिले पनि 12, 15, 20वटासम्म गाडीहरू मैले राखेर किनबेच गरेको छु। यसले चाहिँ घाम, पानी, धुलो, धुवाँ, असिना, बादल, भुइँचालो छेक्ने, चिसो तातो, एसी, हिटर, म्युजिकले मजा दिने, आहा कति राम्रो काम सबैले गर्ने मान सम्मान भनेर रिकन्स्ट्रक्सन गर्नेहरूलाई पनि मैले अलिकति मोटिभेट गरेर कति हाम्रो मित्रहरूले साथीहरूले चाहिँ यो किनबेच पनि गर्नुहुन्छ। किनबेच गर्ने ट्रेनिङहरू पनि आफूले जानेको कुराहरू मेरो लामो अवधिको एउटा एक्सपेरिमेन्ट एउटा चाहिँ हरूलाई चाहिँ यहाँहरूलाई आइडियाहरू एडभाइसहरू चाहिँ मैले दिएर किनबेचको लागि पनि कतिजनाले गर्नुभएको छ। यसको स्लोगन चाहिँ त्यही हिसाबले मैले गरेको हो।
त्यसै गरी अर्को हामीले तपाईँको ठ्याक्कै पछाडि देखिरहेको छौँ, एकदम रिसेल भ्यालु भएको गाडी भनिन्छ है सर यसलाई। यो कुन हो सर?
यो वागेनार, यो सुजुकी कम्पनीको वागेनार हो। यो गाडी चाहिँ 2008 मोडलको 21 लटको छ, यो सहमतिको। यो गाडी पनि अहिले बनाएर सबै कन्डिसनमा पारेर राखेको छौँ हामीले। यो गाडी पनि एकदमै सस्तोमा आएको छ। अब हामीले यो अटो बजार मार्फत यदि आउँदाखेरि तपाईँहरूले एक हप्ताभित्रमा यदि गाडी लानुहुन्छ भने यो गाडी जम्मा हामीले 7,80,000मा दिन्छौँ। हेर्नुहोस्, अहिले 80,000 हामीले अस्ति नै 8.5 9 लाख भन्ने कोट गरेका थियौँ।
7,80,000मै।
त्योभन्दा पछि पनि 50,000 खर्च गरेर सबै फ्रेस गरेर राखेको छु। यो तुरुन्तै 7 दिनभित्र आउनुभयो भने अरू हामीले खर्च चाहिँ न अहिले त टायरदेखि लिएर इन्जिनहरू, गियरबक्सहरू, यो सबै पेन्टहरू चिटिक्क छ, लट पनि ठुलो छ। यसको चाहिँ ग्राउन्ड क्लियर्सहरू पनि अरूको अपलोड पनि अनलोड पनि सहजैसँग सबै ठाउँ जान सक्नुहुन्छ। जम्मा 7,80,000मा हामी यो गाडी दिनेछौँ।
र त्यस्तै गरी हामीले त्यहाँ देख्न सक्छौँ यो एउटा दुइटा भिडियोमा त दोहोरिसकेको छ सर यो है।
हजुर,
यो तपाईँको मलेसियन गाडी होइन सर यो?
मलेसियन प्रोटेन गाडी हो यो, हाम्रो अस्ति बिक्री भयो। यस्तो गाडीहरू चाहिँ प्रायः जसो हाम्रो मित्रहरूले यसो 2-3 महिना 1 महिना चल्नुहुन्छ र अर्को फेरि ल्याउनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि यो गाडी चाहिँ हामीले अहिले पनि फेरि अलिक घटाएर राखेका छौँ। अस्ति हामी एकचोटि 11.5 पनि बेच्यौँ, अरूचोटि फेरि 9 लाख पनि बेच्यौँ। अब अहिले भन्नुहुन्छ भनेदेखि त तुरुन्त 8 लाखभित्रमा यो 7 दिनभित्र लानुहुन्छ भने प्रोटेन 2010 मोडलको जेन 2 रेसिङ गाडी एकदमै यो चाहिँ एन्टिक र अलिकति हेर्दाखेरि बजारमा फरक खालको पाउनुहुन्छ। यसको सेडान बडीमा यसको चाहिँ पुरै त्यो रेसिङको लागि प्रयोग गरेको छौँ उसतिर, यो मलेसियातिर उसमा चाहिँ यो अवार्डै पाएको गाडी हो यिनीहरूको, स्पेसली ठुलो इन्जिन हुन्छ 1600 सिसीको। यो एकदमै होलसेल रेटमा स्पोर्टी कार हो यो, जम्मा 8 लाखभित्र आउँछ यो गाडी।
8 लाखभित्र आयो सर।
आयो
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अर्को एकदम लग्जरी गाडी टोयोटा होइन सर यो?
हजुर। यो टोयोटा हाइलक्स हो यो।
हजुर।
यो टोयोटा भन्ने बित्तिकै जग्गा जस्तो यसले आफ्नो भाउ बोकिरहेको छ, मैले धेरैचोटि भनेको पनि छु। यो टोयोटा किने दुईवटा भन्नुहुन्छ नि कति मान्छेहरूले, त्यो हिसाबले यो नयाँमा 1 करोड 20-25 लाख पर्ने गाडी जम्मा अहिले हामी यो गाडीले अस्ति एक लट कमाएर बनायो हाम्रो रारा मुक्तिनाथ कहाँ कहाँ एकजना मित्र लिएर गएर एक महिनाको ठेक्का गएर अलिकति 1.5-2 लाख रुपियाँ बचाएर ल्याउनु भयो। अब हामी यो गाडी जम्मा 15 लाखभित्रमा दिँदैछौँ, मात्र 15 लाखमा दिँदैछौँ।
ए मात्र 15 लाखमा?
2001 मोडलको टाइगर टोयोटा फोर व्हिल भएको, अति यसले चाहिँ यस भन्छ नि यसो स्लोगन पनि भनिदिन्छु एउटा सानो।
हजुर।
यो पनि तपाईँको उकालो ओह्रालो हिलो ढिलो जङ्गल मङ्गल खाल्ला खुल्ली खोला नाला केही नभन्ने हिँड्नेवाला भन्नेमा पर्छ यो।
ए
एकदमै अफरोडमाको लागि राजा हो यो, बाटै खोसेर भए पनि हिँड्ने खालको पावरफुल हुन्छ। 3000 सिसीको।
सर के गरी कस्टमरसँग पैसा भएन, जग्गासँग पनि एक्सचेन्ज हुन्छ सर यो?
अनि जग्गा चाहिँ अहिले हामी गर्दैनौँ, किनभने हामीले पैसा तिर्नुपर्ने हुन्छ, लोनमा लिएको हुन्छौँ।
हजुर।
अनि हामी जस्तै यो गाडीको 8-10 लाख रुपियाँ कोहीसँग सापट लिएको हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ, त्यसले गर्दा जग्गामा चाहिँ हामीले गर्न सक्ने स्थिति छैन।
भन्नाले किस्तामा त अलिअलि मिलाइदिनुहुन्छ।
अब बरु नपुग्यो भने अलिअलि फाइनेन्सहरू हुन्छ, यो यिनीहरू त क्यासमै हुन्छ प्रायः जसो, ठुल्ठुलो मोडल गाडी चाहिँ फाइनेन्स पनि हुन्छ, हुलासले गरिदिन्छ। यो चाहिँ 15 लाखमा अफरोडलाई तपाईँहरूको कुनै ठेकदार अथवा कृषि फर्म कन्स्ट्रक्सन हाइड्रोलाई मजाले युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्,
र त्यस्तै गरी अर्को देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी भनिन्छ है सर, कुन चाहिँ हो सर यो?
यो अमेरिकन फोर्ड फिगो हो, यो 19 लटको 18 मोडलको एकदम फ्रेस छ गाडी, कन्डिसनमा छ। यो गाडी दाम चाहिँ अहिले हामीले अब हिजो अलिकति बैना छोड्नु भएको छ उहाँले, अहिले हामीले अब भन्ने ऊ छैनौँ, हामी जम्मा 23 लाखभित्रै दिएको छौँ उहाँलाई।
हजुर। यस्तो यस्तो गाडी चाहियो भने बौद्धनाथलाई सम्झे हुन्छ नि सर।
भए पनि आउने आउने अरू हुन्छ, यहाँहरूले हामीसँग लिङ्कमा बस्दाखेरि यही टाइपको मगाउन सकिन्छ। यो चाहिँ बैना हिजो मात्र भएको छ।
र त्यस्तै गरी वाइगन आर देख्दैछु है सर, कति मोडलको छ सर यो चाहिँ?
हजुर, यो वागन आर 22 लटको यो 19 मोडलको हो यो।
हजुर।
यो गाडी पनि एकदम सस्तोमा छ, यो फुल अप्सन वागन आर अहिले हामीले जम्मा 18,50,000सम्म यो गाडी दिन सक्छौँ।
मात्र 18,75,000मै?
8,50,000मै, हजुर 50,000मै।
ए 50,000मा।
यो पनि एक हप्ते चाहिँ अफर हो है फेरि, किनभने हामीले अरूले बेच्न छोडिदिएको हुन्छ, योभन्दा फेरि उहाँले लान सक्नुहुन्छ।
हजुर हजुर।
अब त्यो चाहिँ हामीले जति सक्दो छिटो बेचेर उहाँहरूलाई पैसा डेलिभरी गर्न पायो भने हामी कम रेटमा यसरी दिइरहेका छौँ, जम्मा 18,50,000।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ है सर, यो कुन हो सर यो?
यो चाहिँ किया स्पोर्टेज फोर व्हिल हो, अल फोर व्हिल ड्राइभ भन्छ यसलाई।
हजुर।
अफ रोड र उसमा सबै ठाउँ युज गर्न सक्नुहुन्छ। यो अलिकति प्रिमियर र हाई क्वालिटी गाडी हो। सोरुममा त्यतिखेर पनि 80 लाखमा आएको गाडी हो, अहिले 1 करोडभन्दा माथि छ। जम्मा यो गाडी दाम हामी अहिले 22 लाख राखेको छौँ। यसमा एक्सचेन्ज पनि हुन्छ। अनि 2011 मोडलको किया स्पोर्टेज भन्ने गाडीमा पर्छ यो।
छानी छानी फोर्ड गाडी देख्छु है सर आज हामीसँग धेरै रहेछ है।
फोटोहरू छ मसँग 8-10 वटा थियो, अब बाँकी दुईवटा छ, एउटा पनि त्यो बैना भयो। अनि यो पनि सस्तोमा छ एकदमै, हेर्नुहोस् एकदम कन्डिसनमा छ। यो गाडी पनि जम्मा चाहिँ कति गुडिया छ भने 70,000 80,000 जति गुडेको छ। यो चाहिँ 2010 मोडलको हो। यसको फिचर भन्नुपर्दा यसमा एयर ब्यागहरू पनि ड्युल छ, त्यसपछि अप्सनहरू त भइहाल्यो। अनि एसी पावर स्टियरिङ फुल अप्सनमै पर्छ यो। यो जम्मा हामीले यो गाडी 8,75,000मा दिँदैछौँ।
र त्यस्तै गरी अर्को हामीले देख्छौँ महिन्द्रा ब्रान्डको सर यो
यो महिन्द्रा बनाएको केयुबी हो यो।
क्युबी।
हजुर, यो केयुबी 100, यो चाहिँ 6जनाको सिट हुन्छ यसमा, 6 सिटर हो यो।
हजुर।
यो चाहिँ एसयुभी हो, मिनी एसयुभी हो। यो डिजेल भर्सनमा यो 18 लटको गाडी 2016 मोडलको छ। यो गाडी पनि एकदम सस्तोमा आएको छ अहिले।
कतिमा राख्नुभयो सर?
यो गाडी हामी अहिले यतिखेरको हिसाबमा जम्मा 14,50,000मा दिन्छौँ यसलाई।
र कस्टमरसँग भएको बाइक मोटरसाइकल पनि एक्सचेन्ज गर्न सक्यो?
एक्सचेन्ज हुन्छ, बाइक मोटरसाइकल एक्सचेन्ज हुन्छ, बाँकी नपुगे फाइनेन्स पनि हुन्छ, मोडल पनि ठुलो छ। यो केबी 100 मिनी एसयुभी, सानो चिटिक्क पोर्टेबल, जहाँ पनि यसो घुमफिर गर्न सजिलो हुने, काठमाडौँ पार्किङमा तपाईँहरूको ग्यारेज सानो छ भने राख्न पनि सहज तरिकाले हुने खालको गाडी पनि पर्छ यो।
सरले हजुरसँग भएका विभिन्न ब्रान्डको गाडी त देखाइसक्नुभयो है सर।
हजुर,
यदि कस्टमरहरू हेर्न चाहेमा, टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरूको लोकेसन एकचोटि भनिदिनु न सर।
यो लोकेसन त यो हाम्रो धेरै पपुलर भइसकेको ठाउँ छ यो। यो तिन तले अलिकति एन्टिक खालको सोरुम भएको हुनाले यहाँ धेरै जसो हाम्रो ग्राहक दर्शकबिनहरूलाई विदेशमा छ भने सबैतिर थाहा छ। युट्युबमा पनि धेरैचोटि हालिएको छ, टिकटक पनि हालिएको हुन्छ। हाम्रो यो चाहिँ गुदेश्वरीबाट अलि अगाडि हाम्रो सोरुमको अगाडिपट्टि यातायात छ, त्यसपछि यो नयाँ पुल छ, यो ठ्याक्क चाहिँ यो यसलाई चाहिँ बौद्ध नयाँ बस्ती भन्छ। यो हाइवे रोड नै करिडोरको बाटोमा ठ्याक्कै पर्छ।
र त्यस्तै गरी कस्टमरहरूलाई आउनको लागि के भन्न चाहनुहुन्छ सर?
अब कस्टमरहरूलाई धेरैतिर यो ठाउँमा चाहिँ लगभग 40-50 रिकन्डिसनहरू, वर्कसपहरू, ग्यारेजहरू, पार्ट्सहरू, सर्भिसिङहरू छ। यो लाइनमा गाडी पार्किङ गरेर हेर्न पनि एकदम सजिलो छ। यहाँहरूले एक ठाउँ नभए अरू ठाउँ, अरू ठाउँ नभए अरू ठाउँ जहाँ पनि हेरेर एकदमै सुपथ मूल्यमा कसैसँग बढी रेटमा पऱ्यो कि भन्ने कन्फ्युज नभइकन यहाँ ढुक्कैसँग यहाँ चाहिँ धेरैवटा भएपछि त कहीँ पनि झुकिने ठगिने बढी पऱ्यो भन्ने भएन त। यहाँ मैले 10,000 बढी भन्ने बित्तिकै अरू ठाउँ 10,000 कम पायो भने किन किन्ने अथवा रिजनेबल भयो किन नकिन्ने भन्ने खालको हिसाबले चाहिँ यहाँ एकदम छानेर छनौटमा यो एरियामा एकचोटि तपाईँहरू भिजिट गर्नुभयो भने अन्तमा पार्किङ गर्न सहिलो र हेर्न सहिलो हुनाले अनि यहाँ राति पनि गाडीहरू ओपन देखिन्छ यहाँनिर यसरी यो हाम्रो राति कुनै पनि टाइममा हेर्न सक्नुहुन्छ। अनि हाम्रो मोबाइल नम्बरहरू पनि यहाँ भित्रतिर हुन्छ, वाट्सएपमा अथवा जुन पनि टाइममा म्यासेजहरू गरेर अनि यहाँहरू फुर्सदमा कहाँ छ के छ मलाई यो गाडी मन पऱ्यो भनेर यहाँहरूको चाहिँ यहाँहरूले सुविधालाई पनि हामीले त्यो पनि अहिले नयाँ तरिकाले ध्यान राखेका छौँ। यसरी नै हेर्न सक्नुहुन्छ।
र सरले चाहिँ हामीलाई विभिन्न ब्रान्डको गाडी चाहिँ देखाइसक्नु भयो सर, त्यसमा इन्जिनको अवस्था, गियरबक्सको अवस्था कस्तो हुन्छ सर?
अब इन्जिन गियरबक्स भन्ने कुरो त हमेसा जाँदैन प्राइभेट गाडीहरूमा, किनभने प्राइभेट गाडी भन्ने कुरो यो काठमाडौँ मात्र जाम र कामले मान्छेले धेरै दौडिनु पाएको नै हुँदैन। आफ्नो सीमित टाइममा यसो कहिलेकाहीँ चाहिँ एभ्रिडे होइन होलिडे चढ्ने हो, त्यसले गर्दाखेरि यहाँ त्यो राम्रै हुन्छ। नभए भने चेक गर्ने, मिस्त्री ल्याउने, देखाउने, अब बिग्रियो भने बन्छ, बनायो भने बिग्रिन्छ। किनभने हामीले जस्तै 1 करोड पर्ने गाडी हामीले यो अहिलेसम्म 22 लाख राखेका छौँ। त्यत्रो यसको ज्याला जर्ती पहिले कटिसकेको हुन्छ। कटिसकेपछि त्यसमा चाहिँ 2-4 पैसा बनाउनै पर्छ भने पनि तपाईँहरूलाई मर्का पर्दैन, किनभने 22को 23 पर्ला अनि 1 करोडको 1 लाख पर्ने त होइन, किन त्यत्रो पैसा घटेर आयो नि त। अनि घटे पनि त्यसको उयो हात्ती मुला हात्तीले खान्छ भने जस्तो त्यसलाई बनाए पैसा त्यसैले बोकिरहेको हुन्छ, नभए भने चढ्दा मजा आउँछ। बनाउने रिपेयरिङ खर्च आयो भनेदेखि हामी त्यसको पनि यति पैसा लाग्छ भनेर घटाइदिएर अथवा यहाँले बनाइदिनु हुन्छ, हामीले बनाइदियो भने बनाएर दिन्छौँ, त्यसलाई पनि कुनै ठुलो समस्या र इस्यु पनि छैन।
ल सर, लगभग हामी अन्तिमतिर नै छ है सर, कस्टमरलाई के भन्न चाहनुहुन्छ र भन्न सक्नुहुन्छ सर?
हजुर। ए कस्टमरलाई अब कस्टमर भने त हाम्रो एउटा त्यो भगवानै हो होइन, उहाँहरू नआए त आएर यसो मोल्दै मात्रै हामी कति फ्रेस हुन्छौँ होइन, अनि त्यहाँमाथि हेरिदिनुहुन्छ, किनिदिनुहुन्छ, अनि त्यहाँमाथि भोलि पर्सि पनि सम्बन्ध अरू बढ्छ।
हजुर
अब त्यसले गर्दाखेरि यहाँहरूले एकचोटि हामीलाई पनि यसो मौका दिनुहोस्। अब बढी पर्ने भए त अन्त पनि किन्नु उ गर्नुहोस्, त्यति नै परेर घटी पर्ने भने यसो हामीलाई सम्झिनुहोस् होइन। कम्पिटिसनको बजार छ, अन्त अनलाइनबाट, नेटबाट, यसरी गेटबाट, हरेक डिजिटलबाट, फिजिकलीबाट पनि भिजिट गर्नुहोस्, लाइफमा हेरे जस्तो हुँदैन। अनि यस्तो सोरुमबाट किन्दाखेरि तपाईँको डकुमेन्ट पनि इक्विपमेन्ट पनि काहीँ झुक्किने ठगिने अथवा एउटा नामको गाडी अर्कोले पास गर्ने भन्ने पनि हुँदैन। त्यस्तो कुराहरू सबै सिक्वेन्स मिलेको हुन्छ। सकभर यस्तो सोरुममा आएर हेरेर यहाँले ढुक्कसँग लान सक्नुहुन्छ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारको भ्युवर्सलाई दिनुभयो, त्यसको लागि धन्यवाद सर।
हजुर, हस्, धन्यवाद मेरो सबै दर्शक महानुभावहरूलाई पनि।